योसँग गरेर तिनवटा काँक्रा, टमाटर, खुर्सानी, दुईवटा सिमी। कोही मान्छे नबस्ने घरमा यतिको खानेकुरा यसो कन्दमूलहरू वनतिर खोजेर खाए जस्तो। यहाँ आएको बेलामा पानीको प्यास मेटाउनको लागि पानी छँदैछ र अलिकति भोक मेटाउनको लागि चाहिँ यस्तो खानेकुराहरू यहाँ पाइराखिन्छ। एउटापट्टि करेला पनि फले जस्तो लागिरहेको थियो मलाई। टमाटरको त अझै पनि रहेछ बेर्ना, करेला चाहिँ रहन्छ। अब फेरि सुन्तला फल्छ, आरु फल्छ। खानेकुराको कुनै दुःख नै हुन्न क्या। यो आफ्नो एरिया पुरै वारको पार, यो खोरिया भन्छ भन्नलाई चाहिँ। खोरिया भए पनि सबै कुराहरू उब्जाउ हुन्छ यहाँ। अब म एक दिन यतै आएर खाजासाजा बनाएर खाएर तपाईँलाई भ्लगमा देखाउने छु। को को इन्ट्रेस्ट हुनुहुन्छ त्यो हेर्नको लागि चाहिँ कमेन्ट गर्नु होला होइन। जुगाले खाएर रगत पनि आयो। सधैँ यही ठाउँमा बसिराख्न पाए, सधैँ यही ठाउँमा रहिराख्न पाए चाहिँ कति आनन्द हुन्थ्यो होला, तर बाध्यता, यो ठाउँ छोडेर जानु नै पर्ने हुन्छ। त्यही भएर चाहिँ यस्तै हो। मम्मी, ओ मम्मी, मम्मी, यो ठाउँमा आउँदाखेरि म जन्मेको, हुर्केको, म यहाँ ठुलो भएको, म यही घरमा पढेको र यही घरबाट स्कुल जाँदै आउँदै गर्दा अथवा घरभन्दा बाहिर गएर आउँदै गर्दा मम्मीलाई जहिले पनि मम्मी मम्मी भन्दाखेरि चाहिँ मम्मी जहिले पनि घरमै हुनुहुन्थ्यो। आज चाहिँ मैले मम्मी भन्दा मम्मी बोल्नु भएन, किनकि मम्मीहरू यो घरमा अहिले बस्नुहुन्न है। म पनि यो घरमा बस्दिनँ बस्न त, तर मलाई यो ठाउँमा आउँदाखेरि चाहिँ जहिले पनि ठ्याक्क यहाँ घर नजिकै आउँदाखेरि मम्मी भन्दाखेरि चाहिँ मम्मीले हजुर भनेको चाहिँ एकदमै झलझली आँखामा आउँछ। मेरो कानमा चाहिँ मम्मीले बोलेको चाहिँ एकदम प्रष्ट अझै पनि मैले सम्झिन सक्छु। म जन्मेको घर, म हुर्केको घर, म ठुलो भएको घर फेरि पनि आएको छु। तपाईँहरूले पछिल्लो भिडियोहरूमा माया देखाउनु भएको छ मलाई होइन। बस्ने ठाउँ पनि यस्तो खालको छ। अस्ति बहिनी आएको थियो, उसले चाहिँ यहीँ छोडेर गइसक्यो। यो बस्ने कुरा बाहिरै रहेछ। यसलाई चाहिँ पानीमा नभिजोस् भन्छु म होइन। यसलाई चाहिँ सुरक्षित स्थानमा नै म राखिदिन्छु यतापट्टि। र मेरो चाहिँ अहिले आफैले बनाएको घर नभए पनि म जन्मेको, हुर्केको, मैले शिक्षा दीक्षा लिएको, म लडेको, मैले चाहिँ घाँस काटेको, मैले दुःख गरेको, मैले कोदो रोपेको, मैले खेती गरेर यहीँ ल्याएर राखेको सबै घर यही नै हो। निकै राम्रो छ घर, निकै सुन्दर छ, रङ रोगन सजावट एकदम छ, चिटिक्क मिलेको छ। चारवटा कोठाहरू छन्, माथि आँटी पनि छ होइन, र गोठ पनि त्यस्तै छ। यो गोठमा पनि मैले लगभग 5-6 वटा भैँसीको दुध खाएँ होला। अझै यिनै चराहरूका आवाज, यिनै किराहरू फट्याङ्ग्राहरूका चिरबिर चिरबिरले म चाहिँ ठुलो भएको यही घरमा। अहिले चाहिँ यो घरमा आउँदाखेरि कसैलाई पनि भेट्दिनँ मैले। अब दाउराको चिम पुरै भरि छ, ती दाउरा कसले उपभोग गरिदिने? यी बेन्चहरू खाली छन्, यहाँ आएर को बसिदिने? मम्मीहरू पनि आफ्नै सुख सुविधाको लागि, आफ्नै सुरक्षाको लागि पोखरातिर बसाइ सर्नुभयो भने म पनि आफ्नो घर चाहिँ खड्केटारीमा बनाएँ बजारमा होइन। त्यही भएर चाहिँ अहिले यो घरलाई चाहिँ छाडेर जानुपर्ने भयो। अब पुरै चिमभरि दाउरा छन्, यी दाउरा कसले उपभोग गरिदिने? यतातिर अब करेलाको झाल छ, यो करेला फल्यो भने कसले टिपेर पकाएर खाने? अब गोठहरू खाली छ, गाईबस्तु छैनन्, बाख्रा छैनन्, भैँसी छैनन्। यता बाख्राको खोर पनि खाली छ। अब यत्तिको राम्रो घर, यत्तिको राम्रो वातावरण, यति धेरै सुख सुविधा, पानी, बत्ती, बिजुली, बाटो पनि 2 किलोमिटर फेदी खोले पुग्न सकिन्छ भने अगाडिपट्टि रुख बिरुवाहरू यस्तो छन्।
यतातिर चाहिँ अब पानीको धारा पनि यहीँ आइसकेको छ। अब टमाटरहरू पनि लदाबदी फलेका छन्। अलिकति टमाटर चाहिँ टिप्नु पऱ्यो कि, यस्तो राम्रो फलेको रहेछ, पाकेको रहेछ टमाटर त। My God, पहिला आउँदा पाकेको थिएन, अब त आएपछि टमाटर टिपेर लिएर जानुपर्ने भयो गाइज। यस्तो पाकेको रहेछ टमाटर है। टमाटर कति रुपियाँ किलो छ अहिले बजारमा थाहा छैन, तर यो छोडेको घरमा यसरी टमाटरहरू फलेको देख्दा तपाईँलाई पनि अचम्म लाग्ला होइन। अब हामी यहाँ घरमा छैनौँ, तर टमाटर यस्तो लदाबदी फलेको छ। अलिकति टमाटर पनि म टिपेर लिएर जान्छु, तर टिप्ने पो केमा, एउटा केही भाँडामा टिपेर राख्नु पर्यो। अब यो घरलाई छोड्नु मन त थिएन, तर पनि अब वरिपरिका समाजबाट अन्य दाजुभाइहरू पनि अन्यत्र बसाइसराई गरेर गएको हुँदाखेरि यो घरलाई नछाडिकन हामी यहीँ बस्न सकेनौँ। फुलहरू पनि क्या राम्रो फुलेको छ र, यस्तो राम्रो फुल फुलेको छ। घर यही नै हो। एक मनले त लाग्छ कि फेरि आएर यहीँ नै बसौँ, एक मनले त लाग्छ कि यही घरलाई व्यावसायिक रूपमा होमस्टेको रूपमा परिवर्तन गरौँ, रूपान्तर गरौँ भन्ने पनि लाग्छ। तर त्यही त हो, आजभोलि एकअर्काको खुट्टा तान्ने चलन छ। मैले गरेँ भने तपाईँलाई चित्त बुझ्दैन, तपाईँले छोडेको घरमा पनि मैले के के कुराहरू बारीबाट टिपेर लिएर आएँ भनेर तपाईँलाई म देखाउन गइरहेको छु। मेरो मम्मी बुवाहरू यहाँबाट पोखरा बसाइसरा गए पनि बिचबिचमा आउने र तरकारी सरकारी यसो बोट बिरुवाहरू के के छन् भनेर हेर्ने, स्याहार सुसार गर्ने गर्नुहुन्थ्यो। फुलहरू पनि अझै छन्। यतातिर इस्कुसको झ्याङ पनि अझै बाँकी नै छ फल्नु। अलिअलि इस्कुस पनि यहाँ छन् होला, इसोरा होइन, तर एउटा काँक्रा रहेछ। एउटा काँक्रा रहेछ, तलपट्टिबाट फेरि कुहिएको रहेछ होइन, कुहिन सुरु गरेको रहेछ। यहाँ चाहिँ टमाटरहरू पनि छन्। अब उतापट्टि करेला सरेला के के थिए होइन। अब अरू कुरा त तपाईँलाई म देखाउने छु, हेर्नु होला चाहिँ के गरेर बारीबाट मैले के के टिपेर लिएर आएँ भनेर। योसँग गरेर तिनवटा काँक्रा, टमाटर, खुर्सानी, दुईवटा सिमी। कोही मान्छे नबस्ने घरमा यतिको खानेकुरा यसो कन्दमूलहरू वनतिर खोजेर खाए जस्तो। यहाँ आएको बेलामा पानीको प्यास मेटाउनको लागि पानी छँदैछ र अलिकति भोक मेटाउनको लागि चाहिँ यस्तो खानेकुराहरू यहाँ पाइराखिन्छ। एउटापट्टि करेला पनि फले जस्तो लागिरहेको थियो मलाई। टमाटरको त अझै पनि रहेछ बेर्ना, करेला चाहिँ रहन्छ। अब फेरि सुन्तला फल्छ, आरु फल्छ। खानेकुराको कुनै दुःख नै हुन्न क्या। यो आफ्नो एरिया पुरै वारको पार, यो खोरिया भन्छ भन्नलाई चाहिँ। खोरिया भए पनि सबै कुराहरू उब्जाउ हुन्छ यहाँ। अब म एक दिन यतै आएर खाजासाजा बनाएर खाएर तपाईँलाई अब भ्लगमा देखाउने छु। को को इन्ट्रेस्ट हुनुहुन्छ त्यो हेर्नको लागि चाहिँ कमेन्ट गर्नु होला होइन। जुगाले खाएर रगत पनि आयो। सधैँ यही ठाउँमा बसिराख्न पाए, सधैँ यही ठाउँमा रहिराख्न पाए चाहिँ कति आनन्द हुन्थ्यो होला, तर बाध्यता, यो ठाउँ छोडेर जानु नै पर्ने हुन्छ। त्यही भएर चाहिँ यस्तै हो। यति राम्रो घर, यति आनन्द, यति शीतल हावापानी, पानी, बत्ती, बिजुली, बाटो, सबैको पहुँच भएको ठाउँलाई चाहिँ छोडेर जानुपर्ने, बसाइँ सरेर जानुपर्ने चाहिँ एउटा बाध्यता हो कि रहर हो, अब त्यस्तै भयो होइन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला।
बाँकी फेरि अर्को ब्लगमा। बाई।